डिप्लोमेटिक रूपमा टेबल टक, तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
संसदमा सांसदहरूले चाहिँ प्रधानमन्त्री बालेन शाहको माग गर्दै गर्दाखेरि, जवाफदेहिताको माग गर्दै गर्दाखेरि आज प्रधानमन्त्री बालेन्द्र शाह स्वयं उपस्थित त भए, तर एउटा यस्तो कुरा भने जुन नेपालकै इतिहासका कुनै पनि प्रधानमन्त्रीले सायदै भनेका छैनन्। र के भने त? नमस्कार सम्पूर्णमा, आज फेरि अर्को भिडियो लिएर आएको छु र आज बालेन्द्र शाहले जुन बोलेको कुरा रहेको छ त्यो कुरा एकदमै सोसल मिडियाभरि चर्काचर्की रहेको छ र सायद अब यो छिट्टै नै अन्तर्राष्ट्रिय तहसम्म यो कुरा भाइरल हुनेवाला छ र जताततैबाट चाहिँ प्रश्न र नेपालमाथि झन दमन हुनेवाला देखिएको छ। र के भने त बालेन शाहले? सुरुमा त संसदमा आज सांसदले भारत नेपाल लिपुलेखको जुन सीमा विवाद रहेको छ त्यो बारे प्रश्न उठाउँदै गर्दाखेरि चाहिँ बालेन्द्र शाहले त्यसमा उत्तर दिए। के दिए भन्दाखेरि चाहिँ नेपालले भारत लगायत चाहिँ चाइनालाई पनि पत्र पठाएको थियो यो सीमा विवादबारे, जुन लिपुलेखको सीमा लिएर चाहिँ ट्रेडहरू गर्ने बाटो खुलाउने कुराहरू मैले अगाडि भिडियो हालिसकेको छु, हेर्नु भएको छैन भने हेर्नुहोला। र अहिले जुन सीमा विवादबारे चाहिँ जताततै चर्काचर्की र आलोचना हुँदै गर्दाखेरि र भारतले वर्षौँदेखि नेपाललाई चाहिँ लिपुलेख लिम्पियाधुरा हाम्रो हो भनेर चाहिँ भारतले आफै क्लेम गर्दै गर्दाखेरि आज बालेन्द्र शाहले भारतलाई झन् एउटा प्लस पोइन्ट हुने गरी झन् उल्टै भारतको समर्थनमा चाहिँ कुराहरू राखेको जस्तो देखिएको छ संसदको रोस्टमबाट। र बालेन्द्र शाहले चाहिँ सांसदको उत्तर दिँदै गर्दाखेरि चाहिँ लिपुलेखको विवादलाई लिएर भारतलाई र चाइनालाई पत्र पठाएको र उनीहरूले पनि प्रतिक्रिया दिएको र हामीले छिट्टैभन्दा छिट्टै टेबल टक गर्नेवाला छौँ भनेर पनि बालेन शाहले चाहिँ भनेका छन्। र यसमा चाहिँ ठुला ठुला अर्गनाइजेसन जस्तै युएन र अरू देशहरू युकेहरूलाई पनि राखेर चाहिँ टेबल टक गर्ने कुराहरू पनि गरे। र यो भन्दै गर्दा यसपछि बालेन्द्र शाहले के भने भन्दाखेरि चाहिँ हामीलाई थाहा भएको नेपालको भूमि चाहिँ इन्डियाले मिचेको मात्रै थाहा छ, वर्षौँदेखि मिच्दै आएको कुरा थाहा छ, तर यहाँ अर्को के पनि रहेछ भन्दाखेरि नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनेर यस्तो कुरा भनेका छन्। त्यो पनि संसदको एउटा गरिमामय ठाउँबाट चाहिँ होइन, संसदको रोस्टमबाट यस्तो कुरा भनेका छन्। र अब यसले गर्दा के हुन्छ, अब यो कुरा इन्टरनेसनल लेभलसम्म जान्छ, इन्डियाको मिडियाहरूले जताततै हाल्न थाल्छन् र यो कुराले चाहिँ झन् इन्डियालाई चाहिँ प्लस पोइन्ट हुनेवाला छ, किनभने वर्षौँदेखि नेपालको चुच्चे नक्सामा भएका ठाउँहरू भूमिहरूलाई चाहिँ आफ्नो भन्दै क्लेम गर्दै गर्दाखेरि चाहिँ अब बालेन्द्र शाहले स्वयं नेपालले पनि इन्डियाको भूमि अथवा भूभागहरू चाहिँ मिचेको छ भनेर भन्दै गर्दाखेरि चाहिँ अब भोलिको दिनमा झन् ठुलो विवाद उठ्नेछ, झन् भारतले नेपाललाई दमन गर्नेवाला छ र जुन भूमि हामी क्लेम गरिरहेका छौँ नेपालको भन्दा भनेर लिम्पियाधुरा लिपुलेख जस्ता हाम्रो जुन भूमि छन् र हामी क्लेम गर्दैछौँ हाम्रो भनेर, तर भारतले आफ्नो स्वयं भनेर चाहिँ अझै पनि अडान मेटाएको छैन, छोडेको छैन। त्यस्तो बेला बालेन्द्र शाह प्रधानमन्त्री जस्तो व्यक्तित्वले चाहिँ जेनजीको प्रधानमन्त्री जेनजीको सरकार भन्दै गर्दाखेरि चाहिँ उल्टै के भनिदिए भन्दाखेरि चाहिँ नेपालले पनि भारतको भूमि चाहिँ मिचेको रहेछ र म पनि प्रधानमन्त्री भइसकेपछि हिजो अस्ति मात्रै थाहा पाएँ भनेका छन्। र यो एकदमै लज्जास्पद कुरा छ, यो कुनै हालतमा पनि सहन नसक्ने कुरा छ र त्यही भएर यसले जताततै विवाद उठाइसकेको छ। हरेक जनताले यसको उत्तर मागिरहेका छन्, कुन हिसाबले कहाँ के र यसको सम्पूर्ण कुराहरू डिटेल मागिरहेका छन्, कहाँ चाहिँ मिचेको रहेछ भनेर। र यो कुरा आजसम्म कसैले पनि भनेको थिएन र यो लाजमर्दो कुरा रहेको छ एउटा प्रधानमन्त्री जस्तो व्यक्तित्वले गरिमामय संसदको रोस्टमबाट बोल्दै गर्दाखेरि। र अब जुन यो बालेन्द्र शाहले बोलिसकेपछि भोलिको दिनमा अब झन् कूटनीतिक अडान नेपालले राख्दै गरेको थियो, आफ्नो भूमिहरू चाहिँ फिर्ता गर्नुपर्छ हुनुपर्छ भन्दै क्लेम गरेको थियो, अब झन् यहाँ ठुलो चर्काचर्की हुनेवाला छ। र म यहाँ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि बालेन्द्र शाह हुन् या अरू कोही अपोजिसन पार्टीबाट चाहिँ प्रश्न उठाउन्, सही छ भने हामीले सही भन्नुपर्छ र गलतलाई गलत भन्नुपर्छ। जे भने पनि सही हो भनेर चाहिँ कसैको एक पक्षमा लाग्यो भने भोलिको दिनमा फेरि नेपाल पुरानै हालतमा जानेछ। र किनकि अहिले हामीले यत्रो आशा राख्दै गर्दाखेरि चाहिँ बालेन्द्र शाहले यस्तो कुरा भन्नु भनेको कुनै हालतमा पनि सहन सक्नेवाला कुरा रहेको छैन। जुन हिजो ल्याएको बजेट थियो त्यसमा कति कुराहरू चाहिँ जुन आम सार्वजनिक आम जनताहरूको चाहिँ अगेन्स्टमा अथवा होइन जुन कुराहरू नल्याउनु पर्ने बजेटमा त्यो पनि ल्याएको छन् सरकारबाट भनेको थियो र त्यो भिडियो पनि छिट्टै आउनेवाला छ। र तपाईँहरू त्यस्तो भिडियो छुट्याउन चाहनुहुन्न भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र आजको लागि भिडियो यति रहेको थियो। तपाईँहरूको राय के छ कमेन्टमा लेख्न नबिर्सिनु होला। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। जय नेपाल।